मेरो युट्युब च्यानलको स्वागत छ। गोविन्द बहादुर युट्युब च्यानल हार्दिक स्वागत गर्दछ यहाँहरूलाई। यो बालेनको सिटी, चिरीबाबुको सिटीलाई स्वागत गर्नुहोस्। फटाफट लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूलाई म बल्खुदेखि रिङ रोड हुँदै कोटेश्वरसम्मको यात्रा रमाइलो गरी देखाउन चाहेँ। तपाईँहरू भिडियो मार्फत अवलोकन गर्नुहोस्। तपाईँहरूलाई म रिङ रोडको दृश्य देखाउँदै लानेछु है त। ललितपुर जिल्ला रिङ रोडमा छु म अहिले। आज तपाईँहरूलाई बल्खुदेखि कोटेश्वरसम्मको यात्रा गराउनलाई म बल्खुतिर गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। यो ललितपुर जिल्ला रिङ रोडको दृश्य। यो रिङ रोड कलङ्कीबाट कोटेश्वरसम्म विस्तारित रिङ रोड। कोटेश्वरबाट फेरि उतापट्टि थापाएन, कालीगञ्ज हुँदै धर्मपुर सम्म रिङ रोड बिस्तारै निर्माण हुँदैछ। रिङ रोड बनिसकेको छैन। यता कलङ्कीबाट कोटेश्वरसम्म रिङ रोड बनिएको दृश्यावलोकन। यस्तो सफा सुग्घर हरियाली वृक्षारोपण गरिएको, बाटो फराकिलो, छ लेनको बाटो, ओभर गाडी 6 लेनको कुद्ने, साइड साइडमा सर्भिस रोड, व्यवस्थित रोड भन्न चाहे। हजुरहरूले यो ललितपुर जिल्लामा रहेको यो रिङ रोड त्यस क्षेत्रतिर हामी अहिले भ्रमण गरिरहेछौँ है त। हेर्दै जानुहोस्, रिङ रोड कस्तो रहेछ अवलोकन गर्नुहोस्, रिङ रोडको भ्रमण गर्नुहोस्। तपाईँलाई यस्तो रमाइलो देखाउँदै लानेछु, हेर्दै गर्नुहोस्। यो काठमाडौँको बालेन सिटी भने जस्तै यो ललितपुर जिल्लाको चिरीबाबु सिटी, चिरीबाबु सिटी हेर्नुहोस् है तपाईँहरूले। चिरीबाबु सिटी ललितपुर जिल्लाका मेयर चिरीबाबु महर्जन, त्यसैले चिरीबाबु सिटी भनिएको हो। अहिले हामी भैँसीपाटी जाने चोक, यता तलतिर एकान्त कुनामुनि चोक र बागडोल जाने बाटो, बागडोल जाने रोडतिर यो त्यसको ठ्याक्कै अगाडि हामी रिङ रोडमा छौँ अहिले। सर हावा खाँदै जाउँ त, गाडीको झ्यालबाट हावा खाँदै रिङ रोडको दृश्य हेर्दै क्या आनन्द, क्या गजब। यहाँहरूलाई हेर्दा पनि आनन्द गजब लागेको महसुस भयो होला। यो एकान्त कुना चोक, यताबाट भैँसीपाटी सनराइज एपार्टमेन्टतिर पनि यो बाटो उँधोतिर लाग्छ। हामी अहिले एकान्त कुना रिङ रोड चोकबाट हामी खसी खेलतिर लाग्दैछौँ।
यातायात कार्यालय नजिकैतिर आइपुग्न लाग्यो। कुसुन्ती यातायात कार्यालय नजिकै छौँ हामी अहिले। यस्तो छ रिङ रोडको अवस्था। यताबाट सिधै सनराइज एपार्टमेन्ट देख्न सकिन्छ। हामी यातायात कार्यालयबाट अगाडि खसीखेल फेरि आइपुग्न लाग्यो। महर्जनले भूमिका खेलेको महसुस गर्नुहोला। चिरीबाबु सिटी नजिकै ललितपुर जिल्ला। यो काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला मिलेर बनेको काठमाडौँ सहर हो। यहाँहरूलाई भनिराख्ने कुरा पनि भएन, सबैलाई थाहा भएको कुरा हो। यस्तो छ ललितपुर क्षेत्रमा पर्ने रिङ रोडको अवस्था। सफा सुग्घर सस्तै वातावरणमा बनिएको रिङ रोड। हामी अब महालक्ष्मी थान नजिकै आइपुग्न लाग्यो। हामी ललितपुर जिल्ला रिङ रोड महालक्ष्मी थान नजिकै छौँ। हामी ताछीखेल आइपुगेछ। ताछीखेल हार्दिक स्वागत गर्दछ। हामी ताछीखेल हुँदै अब चापागाउँको बाटो बढिरहेछौँ। चिरीबाबु सिटी चापागाउँ दोबाटो आइपुग्यो है हजुर। यो चापागाउँ दोबाटो हो। यस्तो छ चापागाउँ दोबाटोको दृश्य। अहिले हामी चापागाउँ दोबाटोबाट सातदोबाटो चोक लागिरहेको छौँ है। हामी सातदोबाटो चोक आइपुग्यौँ। अब सातदोबाटो चोक।
देख्न सक्नुहुन्छ। रिङ रोड, सातो बाटो चोक। यो सातो बाटोबाट चाहिँ यता गोदावरी जान सकिन्छ। यता दक्षिणी बाटो लाग्दाखेरि यता उत्तरतिर लाग्दा चाहिँ लगनखेल पुगिन्छ सातो बाटोबाट भन्न चाहेँ। यसरी अब अगाडि बढ्दै जाउँ। यसरी अगाडि बढ्दै जाँदा बिएनबी अस्पताल, बर्खु हुँदै कोटेश्वर पुगिन्छ। यता पारिपट्टि राष्ट्रिय खेलकुद परिषदको क्षेत्रतिर देख्न सक्नुहुन्छ। टेकन्डो भवन, खेलकुदको क्षेत्र, राष्ट्रिय खेलकुद परिषदको कार्य क्षेत्रभित्र पर्ने भवनहरू, अन्तर्राष्ट्रिय खेलकुद परिसङ्घ पनि देख्न सक्नुहुन्छ। विभिन्न खेलहरू, पौडी खेलहरू यस क्षेत्रमा राष्ट्रिय खेलकुद परिषदबाट खेलाइन्छ। अब हामी बिएनबी अस्पताल नजिकै आइपुग्न लाग्यो। ठ्याक्कै अहिले हामी ललितपुर जिल्लामा अवस्थित बिएनबी अस्पताल ठ्याक्कै अगाडि छौँ। अब यहाँबाट गर्खु नजिकै पर्छ, गर्खु चोक। अब यो नेपालको पहिलो फ्लाइओभर ब्रिज बन्दै गरेको क्षेत्रमा आइपुग्यो। यो गर्खु चोकमा व्यस्त आवागमन, ट्राफिक जाम भए कारण यस क्षेत्रमा फ्लाइओभर बनिरहेछ। यो नेपालको पहिलो फ्लाइओभर हो। यसरी बनिरहेको दृश्य यहाँलाई देखाएँ। यहाँले भिडियो मार्फत अवलोकन गर्नुहोस्। यसरी पुल बनिरहेछ, फ्लाइओभर ब्रिज गर्खुको। हेर्नुहोस्, यसरी पुललाई माथि उठाइरहेको दृश्य। यसरी दायाँ बायाँ ब्लक जस्तो उठाएर चाहिँ यो पुललाई माथि उठाएर यो चोकको बनाइएको पुलमा जोड्न लगिएको दृश्य। यसरी लगेर चाहिँ यहाँ माथि ठ्याक्कै यो पुलमा जोडिँदो रहेछ। ल हेर्नुहोस् न, यहाँ पुल देख्न सक्नुहुन्छ तपाईँले, फ्लाइओभर ब्रिज। यसरी माथि पुल बनाइएको छ। पुलमा यसरी यता गर्खु चोक, इमाडोल लामाटार जाने बाटो। यता चाहिँ तपाईँको यी पुल यसरी जोड्दै जोड्दै लगिन्छ। यसको ठ्याक्कै यो चोकबाट उत्तर जाँदाखेरि चाहिँ मङ्गल बजार पुगिन्छ, पाटन ढोकातिर गइन्छ। यता अब कोटेश्वरतिर लाग्यो। यो पुल यसरी अन्तिम चरणमा जस्तो देखियो। यो स्काई फ्लाइओभर ब्रिज अन्तिम चरणमा छ। गर्खु चोकको स्काई फ्लाइओभर ब्रिजको अवस्था यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी गर्खु चोकबाट अगाडि बढिरहेछौँ कोटेश्वरतर्फ। स्काई फ्लाइओभर यसरी बन्दै आएपछि यसरी रोडमा टुङ्गिन्छ र गाडी आवाजात सहजीकरण हुन्छ भन्न चाहन्छु। हामी बालकुमारीमा आइपुग्यो। हामी ललितपुर जिल्ला बालकुमारी क्षेत्रमा छौँ अहिले। अब हामी बालकुमारी हुँदै कोटेश्वर लाग्यो। अब कोटेश्वर नजिकै आइपुग्न लाग्यो भन्न चाहे। अब यता ललितपुर जिल्ला, यसभन्दा अगाडि चाहिँ काठमाडौँ जिल्ला भन्न चाहे। कोटेश्वर काठमाडौँ जिल्लामा पर्छ। अहिलेसम्म हामी ललितपुर जिल्लामा छौँ। अब कोटेश्वर आइपुग्न लाग्यो। यसरी रिङ रोडको काम ललितपुर जिल्लामा 100% काम सकिएको हो। काठमाडौँ जिल्लामा कोटेश्वर र कलङ्की बल्खु बाहेक अन्य काममा रिङ रोड विस्तारित काम रोकिएको छ, भइराखेको अवस्था छैन। त्यसैले मैले ललितपुर जिल्लामा पर्ने सम्पूर्ण रिङ रोड क्षेत्र यहाँहरूलाई देखाइसकेँ। अब ललितपुर जिल्ला पुरै रिङ रोड देखाइसकेर म कोटेश्वर आइपुगेँ। यो काठमाडौँ जिल्लामा पर्दछ, त्यसैले मेरो ललितपुर जिल्लामा पर्ने रिङ रोड क्षेत्र देखाउने मेरो चाहिँ कार्यक्रम सकियो। तपाईँहरूलाई ललितपुर जिल्लामा पर्ने रिङ रोड क्षेत्रको अवलोकन गराइसकेँ। अब म यहाँ कोटेश्वर आइपुगेँ। कोटेश्वर आइपुगेको हुनाले म अब यहाँसम्म मात्रै मेरो यात्रा रहन्छ। यो बन्द गर्दै तपाईँहरूसँग साथीहरू, बल्खुदेखि कोटेश्वर रिङ रोडको यात्रा यहाँसम्म गर्न चाहे। यहाँहरूलाई कस्तो लाग्यो सेयर कमेन्ट गरिदिनुहोस्। नयाँ साथीहरूले सब्सक्राइब अल नोटिफिकेसनमा अन गरिदिनुहोस् भन्न चाहे। हस्त धन्यवाद।